२०६३ सालयता मात्रै हराएका झण्डै २६ हजार बालबालिका मध्ये आधाभन्दा बढी अझै भेटिएका छैनन्। मानव तस्करहरुले प्रलोभन देखाएर बेचबिखन र अवैध श्रममा लगाउने गरेको पाइएको छ। तर हराएका बालबालिकाको खोजीका लागि प्रभावकारी संयन्त्र भने छैन।
बालबालिका खोजतलास समन्वय केन्द्रको तथ्यांक अनुसार २०६३ सालयता २५,५७९ बालबालिका हराएका छन्। तीमध्ये ११,८१७ जना अझै भेटिएका छैनन्। आर्थिक वर्ष ७५-७६ मा मात्रै ३४२२ जना बालबालिका हराएकामा ८८२ जना भेटिएका छैनन्। अर्थात् वर्षेनी हराउने मध्ये करिब १,००० बालबालिका भेटिँदैनन्। हराएका अधिकांश बालबालिकालाई मुख्यतः अवैध श्रम, घरेलु मजदुर, यौन व्यवसायका लागि बेचबिखन गर्ने गरेको पाइएको छ।
5 देखि 10 वर्षसम्मका बालबालिकाहरू चाहिँ अब उनीहरू चाहिँ हराएका बालबालिका पनि सामान्य किसिमका श्रमहरूमा प्रयोग भएको पाइन्छ भने हेर्दाखेरि 10 देखि माथिका बालबालिका चाहिँ बालकहरू चाहिँ श्रम नै हुने भए भने बालिकाहरू चाहिँ विभिन्न किसिमका हिंसाका लागि घरेलु मजदुर, त्यस पछाडि चाहिँ विभिन्न बेचबिखन लगायतका ती सिसेक जो व्यावसायिक रूपमा चाहिँ यौन पेसामा संलग्न गराइने जस्ता कार्यहरूमा पनि प्रयोग भएको पाछौँ हामीले।
ग्रामीण क्षेत्रबाट पढाउने र रोजगारीमा लगाइदिने बहानामा चिने जानेका व्यक्तिले नै सहर लैजाँदा स्थानीय प्रशासनले कुनै अभिलेख नराखेकै कारण बालबालिका हराउने क्रम बढ्दो छ। त्यसमाथि हराएकाहरूको खोजी र भेटिनेको पुनर्स्थापना तथा शिक्षा दीक्षामा सरकारले चासो नदिँदा बालबालिका थप जोखिममा छन्।
अपराधसँग जुझ्नको लागि त्यो एउटा स्पष्ट नीति हुनु पर्यो बालबालिकासँग सम्बन्धित रहेर, अनि मात्रै हामीले बालबालिकाको संरक्षणमा राम्रो भूमिका खेल्न सक्छौँ। होइन भने यो कस्तो भयो भन्दाखेरि प्रतिवेदनमा मात्रै हामी सीमित रहन्छौँ।
पछिल्लो 13 वर्षको तथ्याङ्कलाई मात्र हेर्दा पनि वर्षेनी करिब २,००० बालबालिका हराउनु र तीमध्ये आधा जसो मात्र भेटिनुले स्थिति भयावह बन्दै गएको प्रष्ट हुन्छ। त्यसैले बालबालिका हराउन नदिन र खोजी कार्य प्रभावकारी बनाउन तिनै तहका सरकारले प्रभावकारी संयन्त्र सञ्चालन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि पर्वतबाट रामकृष्ण लामिछाने र क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ।